तर सबै
तपाईँ गजबले हाँस्न पर्यो भने कसरी हाँस्नु?
गजबले हाँस्यो भने त अँध्यारै देखिन्छ नि। 10 रुपियाँको एउटा रुचि चाउचाउ र भात मात्र उमालेर पनि खाएर इक्जाम दिएको इतिहासहरू पनि छ। रुनु पऱ्यो भने यसरी रुन्छौँ, हाँसौँ बोलौँ दुई दिनको चोला, भोलि पर्सि के होला के होला माछी पानीमा। तपाईँलाई मजा यस्तो होइन कि जो एकजना खिन्न भइरहेको छ, दुनियाँ हाँसिरहेको छ।
नमस्कार, लसो फ्याफुल्ला जोजोलोपा झोरले त सिधले बामस्ते सेवा र छ्याजलो प्रणाम। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको छ। यतिखेर इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा म शर्मिला श्रेष्ठ तपाईँको माझमा कार्यक्रम सहजीकरण गर्दै उपस्थित भइसकेको छु भने यतिखेर क्यामेरामा हामीलाई साथ दिँदै मिलन सापकोटा हुनुहुन्छ। सदाको बसाइमा चाहिँ आज पनि अत्यन्त चर्चित हस्तीलाई हामीले लिएर आइसकेका छौँ। को हुनुहुन्छ पक्कै पनि तपाईँको मनमा कौतूहलता जागिसकेको छ। त्यो कौतूहलतालाई म एकैछिनमा अब समापन गरिदिनेछु। हाम्रो साथमा आज पेट मिची मिची हँसाउनको लागि अत्यन्त राम्रा व्यक्ति अनि हाम्रा व्यक्ति, हामीलाई साह्रै मन परेको, मेरो त मनदेखिको च्याम्पियन, त्यो पनि कमेडी च्याम्पियन है, आज हाम्रो साथमा आउनु भएको छ। उहाँ चाहिँ नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनको फर्स्ट रनर अप हुनुहुन्छ। अब तपाईँलाई झड्का परिसक्यो, आज चाहिँ हाँस्न पर्छ है भनेर, भएकै भने हामी हाँस्छौँ। यतिखेर हाम्रो साथमा एकदमै ह्यान्डसम भएर आउनुहुने अनि ह्यान्डसम कलाकार, हँसाउन त्यत्तिकै माहिर, उहाँको नृत्यको त कुरै नगरौँ, उहाँको दोहोरी गीतको त कुरै नगरौँ, सबै कुरा अहिले उहाँसँगै सोध्नेछु मैले। उहाँले यति राम्रो गाउनुहुन्छ, यति राम्रो नाच्नुहुन्छ, दर्शक दीर्घलाई मेला महोत्सवमा अत्यन्त हँसाउन सक्ने र सँगसँगै कमेडी च्याम्पियन रियालिटी सोबाट फर्स्ट रनर अप भएर सबैको मन मनमा बस्न सफल खड्गबहादुर पुन मगर खबपु चञ्चल हाम्रो साथमा हुनुहुन्छ। स्वागत गर्छौँ।
धेरै धेरै धन्यवाद छ मेरो आदरणीय दिदीलाई र इन्द्रेणीलाई जति माया गर्नुभएको छ सबैजना अनि मेरो शुभचिन्तक शुभेच्छुक सबैलाई एकदम मनैदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र दिदीलाई आज एकदम मजाले सुरुमै मन्त्र पढाए जस्तो गरेर धेरै कुराहरू भन्नुभयो, के के भन्नुभयो, के के भन्नुभयो, त्यो सबै कुरा नदिन सक्छु होइन। आज गफ गर्दैछौँ, बाँचेकै छु।
आराम हुनुहुन्छ?
जस कोरोना महामारी 9 महिना हैरान बनाउँदाखेरि पनि म अहिलेसम्म सबैको आशीर्वादले सबैको मायाले गर्दाखेरि
राम्रो होस्, हामी यही कामना गर्छौँ।
धेरै धेरै धन्यवाद।
कसरी बितिरहेका छन् आजभोलिका दिनहरू? धेरै म्युजिक भिडियोहरूमा अनि टेलिफिल्महरूमा, सर्ट मुभीहरूमा व्यस्त देख्छु मैले तपाईँलाई।
काम नगरी पनि बस्न नसकिने काठमाडौँ जस्तो सहरमा, अनि आफ्नो पेट मात्र छैन, परिवारको पेट पनि छ,
कतिजनाको पेट पाल्नुपर्छ?
घरतिर पनि खर्च पठाइदिनुपर्छ, यहाँ पनि अब श्रीमती छ, आफ्नो पेट त्यत्तिकै झन् सबभन्दा ठुलो छ। त्यसले गर्दाखेरि काम अब नगरौँ खान पुग्दैन, लाउनु पुग्दैन। फेरि सुरुमै दुःखको कुरा पो गरेँ क्या दिदी कामको विषयमा भन्दाखेरि। र अब अहिले खासमा अलिअलि एक दुईवटा जस गोलमाल नेपाल टेलिभिजनबाट आउने सिरियलमा गरिरहेको छु, अति भो एनटिभी प्लसबाट मिडिया हबकोबाट हामीले त्यो सिरियलै गरिरहेछौँ। फुटिया चस्मा मेरो आफ्नै च्यानलबाट अलिअलि गर्ने प्रयास गरिरहेको छु। बिचमा कलेज नेपालको 4-5 भाग 6-7 भाग सोल्टिनीमा पनि काम गर्ने अवसर पाएँ। मुन्रे कमेडी क्लब जितु दाईकोमा पनि जाने अवसर पाएँ। सबैले साथ दिनुभयो, माया गरिदिनु भयो र त्यहाँसम्म जाने एउटा काम गर्ने अवसर दिनुभएको छ। थुप्रै कमी कमजोरी होला, कहिलेकाहीँ त्यो समय त्यस्तै पर्न जान सक्छ, सोच्दा सोच्दै पनि त्यस्तो सोचे जस्तो नहुन सक्छ, तर यस काम गर्ने अवसर यहाँहरूले दिलाइदिनु भएको छ। त्यसले गर्दाखेरि काम गरिरहेको छु, कहिले राम्रो होला कहिले नराम्रो होला त्यो बुझिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। प्रयास जारी छ।
यति राम्रो मान्छेको जन्म रोल्पामा भयो।
हजुर, रोल्पामा, रोल्पाको जेलबाङ सुनचरी गाउँपालिका हो।
कुन ठाउँमा?
अहिले 10 वर्षीय जनयुद्धको बिचमा नेपालकै सबैभन्दा धेरै शहीद भएको गाविसको रूपमा चिनिन्छ। लगभग त्यहाँ 73 जना एउटै गाविसमा शहीद हुनुभएको थियो राज्य पक्षबाट, विद्रोही पक्षबाट। त्यो गाउँले जन्माएको खबपु चञ्चल हो।
10 वर्ष जनयुद्ध हुँदाखेरि खबपु चञ्चल कत्रो हुनुहुन्थ्यो।
त्यति बेला म लगभग 3-4 क्लासमा पढ्थेँ, एकदम धेरै सङ्कटकाल हुने बेला।
त्यो माहौल कस्तो थियो बताइदिनुहोस् न त्यो बेलाको।
अवस्था अलिकति फरक खालको होला। त्यो बेलाको समयलाई हामी सबै नेपाली जनताहरूले त्यो दिन नआओस्, त्यस्तो खालको अवस्था नआओस् भन्ने सबैले अहिले त्यो चाहन्छौँ र त्यो आउने पनि छैन, जो इतिहास भइसक्यो। तर इतिहासको दिन जब त्यति बेलाको समयलाई हेर्दाखेरि त्यो समय अहिले हामीले यस्तो थियो र हामीले त्यो भन्दाखेरि पनि अलि अप्ठ्यारो हुन्छ, अर्कै फिल हुन्छ क्या।
त्यही भएर नभन्दा नै राम्रो।
त्यो बेलामा के गर्नुभयो तपाईँहरू? घरभित्रै लुक्नुभयो?
राज्य पक्षले आक्रमण गर्न जाँदाखेरि डाँडामा गएर ड्युटी बस्थे अनि आफ्नो कोड भाषा हुन्थ्यो। ल फलानु आयो भने सिटी बजायो भने ज्योतिराको हाम्रा बुवाहरू जङ्गलतिर भाग्नुहुन्थ्यो, हाम्रो आमाहरू आफ्नो काम व्यस्तता अरू ठाउँमा जानुहुन्थ्यो, हामी घरभित्र लुक्थ्यौँ अनि सिकार खेले जसरी आक्रमण गर्थे। अनि फेरि राति आइसकेपछि जहाँ जहाँ आयो जहाँ जहाँ के थियो त्यहाँ फेरि विद्रोही पक्ष भन्थे तत्कालीन नेकपा माओवादी। बिचमा जो नागरिक भएर बाँच्नेलाई एकदमै गाह्रो छ, पीडा सही नसक्नु थियो। कति बलात्कृत भयो, कति तुहुरा तुहुरी भयो। त्यो बलिदानले गर्दाखेरि अहिले हामी यसरी स्वतन्त्र भएर हिँड्न पाएका छौँ। रियालिटी सोमा आएर तपाईँहरूसँग यसरी आफ्नो मनको कुरा खुलस्त भन्न पाएको छु। सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, शहीदहरूप्रति जति बेला बलिदान गर्नुभएको छ उहाँहरूप्रति। भन्दै गर्दाखेरि फेरि कम्युनिस्ट पो रहेछ भन्न।
तपाईँले आफ्नो अनुभव बताइरहनु हुँदाखेरि त्यो बालापनमा चाहिँ खबपु चञ्चल कस्तो खालको हुनुहुन्थ्यो? यस्तै नपत्याउने हँसाउने हुनुहुन्थ्यो कि
मेरो गाउँमा मसँगै जन्मेको हुर्केको पढेको सबभन्दा उच्छृङ्खल नामभित्र पर्ने मेरो नाम हो। गाउँले नाम खर्क थियो अनि त्यो खर्क जब हिँड्यो भने कहीँ न कहीँ नराम्रो काम गरिहाल्थ्यो।
बिगो गरिहाल्ने?
काँक्रो चोर्नेदेखि लिएर सुन्तला चोर्नेदेखि लिएर त्यसरी पनि मैले जस्तो कामहरू गरेँ।
त्यसरी पनि हँसाउनुहुन्थ्यो?
अहिलेको अवस्थामा त अब यस्तै हो, जसरी मलाई देख्नु भएको छ त्यस्तै छु।
त्यस्तै हुनुहुन्छ। अहिले त कसैको बिगो गर्नुहुन्न नि?
अहिले म त्यस्तो गर्दिनँ। बच्चाहरू जहिले पनि निर्दोष हुन्छन् भन्ने हामी पढ्थ्यौँ। त्यो अवस्थामा जे जे काम गरे पनि अहिले त्यो म आफूलाई महसुस गर्दाखेरि कहिलेकाहीँ राम्रैकै लागि गरेँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ त्यो समयमा मनमा दिमागमा के के चल्थ्यो त्यो काम गरेँ र अहिले यहाँसम्म आएँ भन्ने लाग्छ।
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँका?
कान्छी आमाबाट एउटा बहिनी छ, आफ्नै आमाबाट म जेठो छोरो भएँ, एउटा भाइ छ अनि दुईवटा बहिनी छन्।
अहिले बुवा आमा कहाँ हुनुहुन्छ?
मेरो बुवा आमा घरमै।
गाउँमा हुनुहुन्छ।
हजुर।
अहिले यता चाहिँ हजुर श्रीमती अनि लाला।
हजुर, छोरी धेरै छैनन्, एउटा मात्र, त्यो पनि दुःखले बनाएको। अब फेरि त्यहाँभन्दा धेरै बनाउन पनि सक्दिनँ जस्तो लाग्छ ज्यान हेर्दाखेरि।
कति वर्षको हुनुहुन्छ नानी?
मेरो छोरी अहिले 4 वर्ष भयो।
घरमा पनि हेर्नुपर्छ, यता पनि हेर्नुपर्छ भन्नुभयो। तपाईँको जुन रियालिटी सोमा घरमै धेरै पत्रकारहरू पनि पुग्नु भएको थियो, हामीले त्यो पनि दृश्यावलोकन गरेका थियौँ। रियालिटी सोभन्दा अगाडिको खबपु चञ्चल र रियालिटी सो पछिको खबपु चञ्चलमा के फरक छ?
रियालिटी सोले मलाई बाहिर ल्याएको, क्लिक बनाएको। कमेडी च्याम्पियन हुनुभन्दा अगाडि पनि मैले काम गर्थेँ, गर्न त यही क्षेत्रमा गर्थेँ, दोहोरी साँझमा गर्थेँ, विभिन्न सङ्घ संस्थामा काम गर्थेँ, लोकदोहोरी प्रतिष्ठानदेखि लिएर मेरो आफ्नो समुदायको आफ्नो क्षेत्रको पश्चिमतिरका धेरै सङ्घ संस्थाहरूमा आबद्ध थिएँ। उहाँ पनि 10-12 वर्ष मैले एउटा सुनछरी कला केन्द्र, हामी एउटा टिम बनाएर सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ, डान्स कल्चरहरू खोलेर बसेका थियौँ। यहाँ आउने बेला पनि म 6-7वटा बोर्डिङ स्कुलहरूमा कल्चर डान्सहरू सिकाउँथेँ। गङ्गबु बसपार साइडतिर अहिले पनि धेरै माया गर्नुहुन्छ, म जहाँ जहाँ काम गरेँ। र त्योभन्दा पछाडि आइसकेपछि अलिकति गाह्रो भनेको आफूलाई मेन्टेन गर्ने हो। हिजो म जे जे काम गर्दाखेरि पनि, पैसा कमाउँदाखेरि पनि नकमाउँदाखेरि पनि म सन्तुष्टि थिएँ, कसैले चिन्दैन थिएँ। जे लाएर हिँड्दा पनि हुन्थ्यो, जे खाएर हिँड्दाखेरि हुन्थ्यो, जहाँनिर जे गरेर बस्दाखेरि पनि हुन्थ्यो। अहिले म चप्पल लाएर त्यो कुनै गल्लीमा हिँड्दाखेरि ओहो यो खबपु किन यसरी हिँडेको होला भन्ने, अब कुनै ठाउँमा म साथीभाइसँग ठ्याक्क पहिलेको जस्तै आफ्नो अवस्था त्यही हो, आफ्नो धरातल त्यही हो, आफ्नो इतिहास त्यही हो, त्यसरी हिँड्दाखेरि पनि ओहो सेल्फी खिचेर कसैले पोस्ट गरिदियो भने पनि के लुगा ला होला यसले भन्ने सोच्ने स्वाभाविक हुँदो रहेछ। हामीले पनि त्यो भन्थ्यौँ, एउटा नाम चलेको व्यक्ति हाफ प्यान्ट लाएर कपाल पनि कहीँ राम्रोसँग नकोरेर कहीँ हिँडेको देख्यो भने यसको अवस्था के भयो होला, हामी त के के पो सोचेका थियौँ, यो त यस्तो रहेछ। तर यथार्थता त्यही हो, हिजो म जस्तो थिएँ त्यस्तै छु, जस्तो हुनुपर्ने हो त्यस्तै भइरहेको छु, तर आफ्नो कामलाई बिर्सिएको छैन। तर सबभन्दा धेरै के भने दर्शकको माया लिएर भोटले आएको हो म। उहाँहरूप्रति एकदमै जहिले पनि जति जस्तो काम गरे पनि म ऋणी छु, किनकि म एउटा रोल्पादेखि आएको मान्छे, आर्थिक अवस्था यस्तो भएको मान्छे, साँझ बिहान आफै कमाएर खाने मान्छेलाई लाखौँको हिसाबले भोट गरिदिने, देश विदेशबाट पूर्व पश्चिमबाट जहाँबाट पनि मलाई यसरी सपोर्ट गरेर यहाँसम्म मेरो अनुहारको विज्ञापन गरिदिने भनेको नेपाली जनता हो, मेरो दर्शक शुभचिन्तक हो।
यति गर्दा गर्दै पनि तपाईँ फर्स्ट रनर अप मात्र हुनुभयो।
खेलको नियम हो, सबैजनाले बुझिसक्नु भएको छ। रियालिटी सोहरू बाहिर पनि त्यस्तै हुन्छ र हाम्रो नेपालभित्र झन् अझ बुझ्न सकिन्न। रियालिटी सोहरू अहिले कसैले व्यवसाय अथवा व्यापारकै रूपमा ल्याइरहेको हुन्छ। मलाई के लाग्छ भने मेरो गाउँमा जाने बेला त्यो क्षेत्रमा जितेको हाम्रा अग्रज नेता राजनीतिज्ञहरूले भन्दा डबल फुल मैले ला होला लगाउँछन्।
चोक चोकमा रोकेर तपाईँलाई सम्मान थियो।
लगभग त्यो गाउँपालिकाको जनताहरूको भोटर कति हो त्यतिले जित्ने हो, तर हामी समग्र देशैभरिको भोट हामी गर्न नसक्ने थियो। त्यत्रो रियालिटी सो, त्यत्रो देशैभरिको प्रतिस्पर्धामा राजनीति हुन्छ नै, किनकि राजनीति भनेको देशको मेरुदण्ड हो। त्यसमा राजनीतिले मनोरञ्जन क्षेत्र पनि हेरेको हुन्छ, विकास निर्माणमा पनि हेरेको हुन्छ, व्यापार व्यवसायमा पनि हेरेको छ, कल कारखानामा पनि हेरेको हुन्छ र समग्र शिक्षा स्वास्थ्य सबै कुरामा राजनीतिको हाबी हुन्छ नै, किनकि चल्ने भनेको राजनीतिले हो।
जस्तो तपाईँलाई धेरै जनताले माया गर्नुभयो, तपाईँको ठाउँमा मात्र होइन विश्वभर बस्ने नेपालीहरूले चाहिँ रियालिटी सोमा चाहिँ पहिलो नेपाली कमेडी च्याम्पियन चाहिँ खबपु चञ्चलै हुनुपर्छ भनिरहँदाखेरि तपाईँको त्यो जुन रियालिटी सोको रिजल्ट आउने बेलाको तपाईँको फेसको त्यो एक्सप्रेसन हेर्दाखेरि मलाई लागिरहेको थियो, मैले पनि हेरिरहेको थिएँ नि त, मलाई लागेको कुरा तपाईँ चाहिँ ढुक्क हुनुहुन्थ्यो कि म चाहिँ विनरै हो भन्ने टाइप्सले बस्नु भएको थियो, तर पछि नाम अर्कै भयो। त्यो आउँदा तपाईँलाई कस्तो महसुस भयो?
ब्याक स्टेजमा हामीलाई धेरै कुराहरू थाहा भइसकेको हुन्छ, हाम्रो प्रस्तुतिले पनि थाहा पाउँछ। जस्तै फाइनलको प्रस्तुतिहरू हामीले यो जित्नको लागि होइन कि एकचोटि हामी फाइनलिस्टहरूको अनुहार देखाउनको लागि पनि हो भन्ने तरिकाले। अनि ब्याक स्टेजमा हामीले को जितेर को सम्भावना छ भन्ने कुरा त्यहाँ लक्षण देखिहाल्छ। त्यो देख्दाखेरि नै हामीलाई अर्कै हुन्छ। स्टेजमा हामी जाँदाखेरि त सबैको अगाडि म हाँस्नुपर्छ, थाहा नभएको जस्तो भएर बस्नुपर्छ भन्ने त्यो तरिकाले भयो। अनि त्यहाँ खासै के महसुस नभएको कारण पनि रिजल्ट भइसकेपछि हिमेश पन्त विजेता हुने बेला पनि मलाई केही पनि भएन। त्यो नहुनु भनेको ब्याक स्टेजमा हामी गेम हो, जित्नुपर्छ। हिमेश पन्त जितेको पनि म जितेको, सुमन कोइराला जितेको पनि म जितेको, इभन त्यहाँ कमेडी च्याम्पियनमा जति आउने हो हामीहरू सबै जितेको। त्यसले गर्दाखेरि हामी जो जिते पनि ठिक छ भन्ने कुरा म त्यसरी आफूलाई सम्झाइसकेको थिएँ।
रियालिटी सोहरूले चाहिँ प्राइज सो अप गर्छन् अनि त्यसपछि चाहिँ पछि प्राइज पाइएन भनेर पनि धेरैका कुराहरू आउँछन्, तपाईँहरूको के भयो?
भनौँ भने हाम्रो आयोजकलाई गाली गर्नु होला भन्ने जस्तो लाग्छ है, नभनौँ भने अब यसरी प्रश्न आउँदाखेरि भन्न मन लाग्छ। त्यत्रो रियालिटी सोको पुरस्कार पाउने भनेको च्याम्पियन हुनेलाई मात्र हो, हामीलाई छैन। हामी हिजो जस्तो प्रवेश गरेका थियौँ त्यस्तै प्रवेश भएर आएको। अझ हामीले आफ्नो खर्चहरू अरू अरू खर्चहरू पनि अहिले हामीले बेहोर्नुपर्छ। जस्तै मैले टिममा हिँड्ने बेला गाडीमा चढे होला, यताउता गरे होला, ड्रेसहरू ल्याए होला, तिनी पैसाहरू पनि म अहिले आफ्नो गोजीबाट म आफै कमाएर दिनुपर्छ। पुरस्कार हामीले फाइनलिस्ट हुने बेला सुमन कोइराला र म भनेको बरु वाद विवाद प्रतियोगिता, क्लासको प्रतियोगिता हुने बेला पनि एउटा 10 रुपियाँ कापी 10 रुपियाँ कलम पाउँछन् होला, तर हामीले त्यो पाएको होइन। तर नपाउँदैमा दुःख छैन, किनकि माया पाएका छौँ। आयोजकले गर्दाखेरि त्यो प्लेटफर्म ल्याइदिएको कारणले हामी तपाईँसँग यसरी कुरा गर्न पाएका छौँ, यताउता गर्न पाएका छौँ। अहिले हामी यिनीहरूले मेन्टेन गर्न जानेनन् आफूलाई, किन यसरी जहाँ पाए त्यहीँ देखिरहेछन्, जहाँ पाए किन गएको खबर भनेको प्रश्नको जवाब पनि यही हो। म त्यति बेला हामी फाइनलिस्टलाई एउटा सम्झौता थियो, यताउता थियो र केही पुरस्कारहरू पाएको भए आफ्नै युट्युब च्यानल अथवा आफ्नै क्षेत्रको केही कुराहरू, आफ्नै लाइनको केही कुराहरूमा लगानी गरेर म अगाडि बढ्न सक्थेँ,
दसतिर भौतारिनु पर्ने हुने थिएन।
थिएन। तर अब त्यो नहुँदाखेरि अब मेन्टेन गर्न पनि सकिरहेको छैन। झ्याप्प जाँदाखेरि एउटा माया छ, झ्याप्प जाँदाखेरि पनि अकस्मात भइरहेको छ, हामीले भोट गरेको मान्छे यो कमजोरी रहेछ भन्ने महसुस पनि भइरहेको छ। आशा छ फेरि यो कलाकारिताको लाइन त्यही हो, एउटा गायकको सबै गीतहरू हिट हुँदैनन्, एउटा डान्सरको सबै डान्सहरू राम्रो हुँदैन र एउटा कमेडियनको सबै कमेडीहरू एकदम उत्कृष्ट हाँस्न लायक नै हुँदैन। कन्टेन्ट हो, विचार हो, आफूले व्यङ्ग्य गर्ने हो, आफूले हँसाउने हो। कुनै कन्टेन्टहरू फुस्स जान्छ, कुनै जोकहरू फुस्स जान्छ, कुनै जोकहरूले नसोचेको सफलता पाइदिन्छ। कमेडी च्याम्पियनमा पनि सुमन कोइरालाप्रति सबैले गर्व गर्छौँ र गर्छन् पनि। दले क्यारेक्टर जब वाइल्ड कार्ड इन्ट्रीमा नआएको भए त्यो सो त्यहाँसम्म पुग्दैन थियो भन्ने पनि लाग्छ। पछाडिका प्रस्तुतिहरू त छँदै थियो। धेरै बोले क्या
ठिक छ, एकदमै एकदमै राम्रो रियल कुरा आइरहेछ यतिखेर भने छोटो मिठो दर्शक दीर्घलाई केही टिप्स दिनुहोस् न हँसाउने खाले।
एउटा डान्सर स्टेजमा गयो भने राम्रो गीत चल्यो, मोडल गर्यो, तर स्टेजमा जाने भने त्यही गीतको डान्स चाहियो भन्यो भने मजा हुन्छ। तर हाम्रो कमेडियनहरूको पीडा भनेको के छ भने अगाडि सुनाएको जोक सुनायो भने त्यो त सुनेको हो भनेर हाँसै उठ्दैन। अब नयाँ कन्टेन्ट दियौँ भने अब तपाईँको इन्टरभ्यूमा फेरि फ्रीमा के तपाईँलाई हेरेर कमेडी गरेँ भने यहाँबाट कमेडियनको भाषामा मैले तपाईँलाई उडाउनु पर्यो भने त्यसलाई रोस्ट गर्ने भन्छ। रोस्ट गरेँ भने तपाईँको के कुराको खिल्ली उडाइदिने त्यो सोचेर बस्नुपर्छ। तर फेरि मलाई कमेडीमा रोस्ट गर्ने जतिको नराम्रो फेरि मलाई केही लाग्दैन। रोस्ट भनेको तपाईँलाई मजा यस्तो होइन कि जो एकजना खिन्न भइरहेको छ, दुनियाँ हाँसिरहेको छ, मैले तपाईँलाई उडाउँदै गर्दाखेरि कि त सम्मानजनक तरिकाले उडाउनु पर्यो, त्यो क्षमता मसँग हुनु पर्यो, तपाईँको विषयमा अध्ययन गर्नु पर्यो, कि त भने तपाईँलाई ओहो यस्तो यस्तो भनेर मैले तपाईँलाई उडाएँ भने तपाईँको मनमा एउटा पिर, व्यङ्ग्य त बुझ्नुहुन्छ, बुझ्दाखेरि एकछिन त हाँस्नुहुन्छ, तर उसले किन त्यस्तो भन्यो भनेर तपाईँ फेरि एकचोटि निराश हुनु भइदियो भने त्यसलाई मजाक भन्दैनन्। स्ट्यान्डअप कमेडीमा विभिन्न राउन्डहरू हुन्छ, रोस्टिङ अनि तुलनात्मक। त्यसले गर्दाखेरि आज यो इन्द्रेणी समाजमा बस्दै गर्दाखेरि इन्द्रेणीसँग म गहिरो सम्बन्ध छ। त्यो सम्बन्ध हुँदाहुँदै तपाईँहरूले मलाई बोलाउनु भएको छ। च्याम्पियनमा आउनुभन्दा पहिले इन्द्रेणीको कार्यक्रममा एउटा स्टेजको कुनामा नाचेर आएको इन्द्रेणीसँग मेरो घर जस्तै दाजुभाइको दिदीबहिनीको सम्बन्ध छ। त्यसले गर्दाखेरि तपाईँलाई नै गरेर मैले अहिले यहाँ कमेडी गरेँ भने फेरि तपाईँले पिर मान्नुहोला भन्ने पनि हुन्छ।
पिर मान्दिनँ म त हाँसिरहने हो फेरि।
त्यही भएर अघिदेखि मैले दिदी दिदी भनिरहेको छु, दिदीभन्दा पिर त परेको छैन नि।
परेको छैन।
आज तपाईँसँग मजा गर्ने अवस्थामा छैन क्या। प्रस्तुतिको लागि हामी अब बेला बेलामा आउँदैछौँ, अब सोहरू ल्याउँदैछौँ, कन्टेन्टहरू आउँदैछ। धेरैजनाले भन्नुहुन्छ कमेडी च्याम्पियनका तपाईँका कन्टेन्टहरू हामी अझै पनि फर्की फर्की हेर्छौँ। हाम्रो सिरियलहरू पनि आइरहेको छ। कतिपय च्याम्पियनमा नचिनेकोले गोलमालबाट चिनेर तपाईँको गोलमालको खबपु होइन भनेर अहिले चिन्नुहुन्छ। अतिभोमा रियासा दाहालहरूसँग मैले गरिरहेको त्यहाँ हेर्नुहुन्छ। कमेडी च्याम्पियनमा एकचोटि दुम्सी भएर गएको थिएँ, त्यो दुम्सी क्यारेक्टरमा गरिरहेको छु। एउटा नयाँ क्यारेक्टर पनि बनाइरहेको छु, त्यो रोल्पाली बाजे क्यारेक्टर। त्यो भया पनि भयो नभया पनि भयो, तपाईँ त कस्तो राम्रो देखिरहन्छस् नि भन्ने यस्ता यस्ता क्यारेक्टरहरू जस हाम्रो क्षेत्रतिर कसरी बोल्छन्, हाम्रो एउटा मगर भाषा बोल्ने बुढा, अनपढ बुढाले कसरी बोल्छ त्यो क्यारेक्टर मैले ल्याइरहेको छु बजारमा।
जस्तो मगर भाषा भन्नुभयो तपाईँले, मगर भाषामा इन्द्रेणी समाजलाई सबैले माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
यो हाम्रो अथार मगरातको हो। अब इन्द्रेणी कार्यक्रमलाई पाएर एकदम माया दोचयो, चाउस सब्सक्राइब जे चयो, लाइक जे चयो, सेयर जे चयो, पारलाई जेडो
पार्लाई जिद्दो।
अलिअलि बिच बिचमा मिसाइदियो नि त। लाइक सेयर कमेन्टहरू त खामबाट त हुँदैन। त्यो नेपाली बोल्नेहरूले पनि लाइक सेयर कमेन्ट त हामीले इङ्ग्लिसबाटै भन्छौँ क्या।
खबपु चञ्चल आफ्नो जीवनको सङ्घर्षका दिनहरू, त्यो गाउँ बस्तीमा रहँदाको दिन, अनि त्यहाँबाट जब तपाईँ कलाकार बन्छु भनेर काठमाडौँ आउनुभयो नि, त्यो कति सालमा थियो?
घर छोडेको म 2061 साल हो। त्यहाँदेखि अहिले हिसाब गर्दाखेरि झन्डै अब 20 वर्ष नै पुगिसक्यो। सदरमुकाम बस्दै गर्दाखेरि विभिन्न सांस्कृतिक कार्यक्रमहरू थियो, त्यसमा आबद्ध भएर काम गरेँ। त्यसपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति रोल्पामा 2 कार्यकाल अध्यक्ष भएर काम गरेँ। त्यहाँ काम गर्दै गर्दाखेरि काठमाडौँको धेरैसँग मैले चिनजान समन्वय गरेको थिएँ। म यति सालमा आएको, काठमाडौँमा खासै दुःख पाइनँ भन्दाखेरि यो दुःख नपाएको कलाकार रहेछ भन्ने पनि जान्छ होइन। त्योभन्दा अगाडि म 10-12 वर्ष आफ्नो जिल्लामा गरेको थिएँ। त्यो योगदानले गर्दाखेरि म काठमाडौँ 2074 सालमा आएँ। 2074 सालमा आउने बेला 3 दिनभित्र जागिर पाएको म दोहोरी साँझमा।
दोहोरी साँझमा काम गर्नुभयो।
त्यति लक्की मान्छे हो। अनि 3-4 महिनापछि फेरि म त्यहाँको डान्स गर्दै गर्दाखेरि त्यहाँको गेस्टहरूले यताउता गर्दाखेरि स्कुलहरूमा मिल्न गयो। स्कुलमा मैले अब हप्तामा एक दिन डान्स क्लास ल्याउनु पर्थ्यो, त्यहाँ गएँ। राति 12 बजेसम्म म दोहोरीमा आफू नाच्ने, बाजा बजाउने, त्यहाँदेखि सुतिसकेपछि बिहान फेरि राष्ट्रिय नाचघरमा आएर अभिनय र डान्स क्लास ल्याउने, त्यसपछि फेरि दिनभरि कुन बार कुन स्कुल पर्थ्यो, कुन बार कुन स्कुल पर्थ्यो त्यहाँ जान्थेँ। काठमाडौँ आइसकेपछि मलाई के महसुस भयो भने रोल्पामा बस्ने बेला कि व्यवसाय गर्नु पर्थ्यो कि अरू सङ्घ संस्थामा अर्कै आफ्नो रुचिभन्दा बेगरको काम गर्नु पर्थ्यो र बाँच्नु पर्थ्यो। काठमाडौँ आइसकेपछि आफ्नो रुचि, मलाई नाच्न गाउन मनपर्छ, हँसाउन मनपर्छ, बजाउन मनपर्छ, त्यो सबै कुरा छ। त्यो काम गर्दै गर्दाखेरि पनि अलिअलि पैसा पनि आउँछ। मलाई गौरव लाग्छ, गर्व लाग्छ भन्ने खालको वातावरण जहाँ राजधानी रहेछ, त्यही भएर सबैले राजधानी राजधानी, काठमाडौँ काठमाडौँ, काकुमान्डु काकुमान्डु भन्दा रहेछन्।
गाउँमा काकुमान्डु भन्छन् आमा बुवाहरू।
अब सङ्घर्षका कुराहरू हेर्ने हो भने अब पढाइका सङ्घर्ष हुन्छ, यात्रा गर्ने बेला अब जीवनका सङ्घर्षहरू हुन्छ, अनि रुचिका सङ्घर्षहरू हुन्छ, लक्ष्यका सङ्घर्षहरू हुन्छ। त्यो सङ्घर्षलाई फेरि दुःखको रूपमा ल्याउनु हुँदैन। धेरैजनाले म यस्तो गर्दाखेरि म रोडमा सुतेँ, कहिले खाना नखाएर बसेँ, कहिले भोकभोकै हिँडेँ, कहिले चप्पल लाएन भने त्यो भनेको जुन दिन सफलता पाओस् भन्नको लागि भगवान्ले पनि त्यो दुःख दिएको। मान्छेले सुखै सुखमा जाने हो भने कहिले पनि त्यस्तो गर्दैन। रुचि अनुसारको सपना देखियो भने त्यसमा हिँड्दै गर्दाखेरि त ठोकिन्छ त, लडिन्छ त।
तपाईँले चाहिँ कति दिनहरू त्यसरी बिताउनु भयो?
त्यस्ता सङ्घर्षहरू थुप्रै छन्। पढ्ने बेला घर जान नपाएर इक्जाम दिने बेला नुन तेल तरकारी नभएर 10 रुपियाँको एउटा रुचि चाउचाउ र भात मात्र उमालेर पनि खाएर इक्जाम दिएको इतिहासहरू पनि छ। तिनीहरू भनेको जीवनका सङ्घर्षहरू हो। त्यो जीवनका सङ्घर्षहरूलाई हेर्दाखेरि संसारका हरेक प्राणी दुखी छन् रे, मात्र फरक हुन्छ कारण। तपाईँ पनि दुखी हुनुहुन्थ्यो, म पनि दुखी थिएँ, अरू आकाशमा उड्ने चरा पनि दुखी हुन्छ, अनि हात खुट्टै नभएको माछा र सर्प पनि दुखी छ, मात्र कारणहरू फरक छ। त्यो जस्तै हामी धेरैजना त्यो दुःखै नभएको मान्छे कोही पनि छैन। जो एक दुईजना भाग्यमानी हो, औँलामा गर्न सीमित, बुवा आमाले दुःख गरिदियो, ठुलो देशमा गइदियो, काठमाडौँमा घर बनाइदियो अथवा विभिन्न सहरमा घर बनाइदियो, काम गर्ने मान्छे राखिदियो, दुःखको महसुस जिन्दगीमा मैले दुःख कस्तो हुन्छ भन्ने जो सीमित व्यक्तिलाई मात्र छ, नत्र भने अधिकांशलाई दुःख नै छ।
तर तिनीहरूलाई पनि दुःख हुन्छ, के थाहा छ? गर्लफ्रेन्डले बोयफ्रेन्डलाई धोका दिएको, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई धोका दिएकोदेखि लिएर सबैलाई आफ्नो आफ्नो दुःख हुन्छ।
त्यही त मैले भने नि, ओ रिजन हो, कारण फरक हुन्छ, कारण फरक हुन्छ, दुःख त सबै दुःखी हुन्छ नि।
तपाईँले एकदमै सही कुरा भन्नु। हाँस्दै हँसाउन खोज्दै अनि आँखामा विभिन्न पीर व्यथाहरू डुलाउँदै हामीलाई भन्नुभयो दुःखको कारण फरक हुन्छ।
खुसीका साथ भनिरहेछौँ यो दुःख।
उहाँ पनि अत्यन्त सङ्घर्षशील व्यक्तित्व। यस्तो सङ्घर्षशील व्यक्तित्वसँग आज हामी कुराकानी गरिरहेका छौँ। इन्द्रेणी समाजको बसाइमा रहिरहेका छौँ। तपाईँ अन्य कलाकारको कसको बारेमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट बक्समा नाम लेखी पठाउन नबिर्सनुहोला। यसै गरी सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो आधिकारिक नम्बर 9841489835मा सिधा फोन गर्न सक्नुहुन्छ। भने रोल्पाली ठिटो यतिखेर कमेडी च्याम्पियनका फर्स्ट रनर हाम्रो साथमा हुनुहुन्छ खबपु चञ्चल, एकदमै हँसिला अनि रसिला मित्र।
धेरै धेरै धन्यवाद छ, अघिदेखि प्रशंसा गरिरहनु भएको छ। अब यो क्यामेरा बन्द भएपछि म केही नास्ता खुवाउँछु अनि जान्छु।
के कारणले तपाईँ हास्य व्यङ्ग्य क्षेत्रमै प्रवेश गर्नुभयो? नेपाली कलाकारिताको अनेक विधा थियो,
नेपाल रेड क्रस सोसाइटी हुने बेला स्कुलहरूमा एउटा स्काउट हल थियो, त्यति बेला जनचेतनाको लागि स्कुलमा पनि विभिन्न नाटकहरू गर्नुपर्थ्यो। सडक नाटकहरू गर्दाखेरि त्यसमा मलाई त्यो हँसाउनको लागि मात्र, दर्शकलाई बाँड्नको लागि मात्र सन्देश दिने मुखपात्र अर्को हुन्छ, त्यो अगाडि उच्छृङ्खल के के काम गर्नेहरू हँसाउने त्यो भयो भने अब हँसाउँदै पनि छन् है, हामी हेर्नुपर्छ भनेर त्यो दर्शकहरू ट्याक्क बाँधिएर बसियो भने गोलबद्ध भएर बस्दाखेरि म त्यो काम गर्दाखेरि ओहो म हँसाउनकै लागि पो जन्मिया हो कि भन्ने त्यो महसुस हुन्थ्यो।
लाइनबद्ध भइदिने, गोलबद्ध भएर बस्दिने,
पछि फेरि म एउटा कल्चर डान्समा एकदमै रुचि, फेरि म पूर्व पश्चिम सबै ठाउँको सबै जातिको कल्चर डान्स नाच्न एकदमै रुचि। त्यसले गर्दाखेरि घोराइमा म ब्याचलर पढ्ने बेला एउटा डान्स सिक्ने अवसर पाएँ। त्यसपछि जिल्लामा गएर फेरि सिकाइयो, यता आइयो।
के के बजाउनुहुन्छ?
म अलिअलि सारङ्गी बजाउँछु, अलिअलि बाँसुरी बजाउँछु, मादल लगभग दोहोरीमा बसेको हुनाले दोहोरीमा बजाउँछु, हार्मोनियमहरू अब स्केल सहितको, जस अहिले अब लोकदोहोरी क्षेत्र आधुनिकको त्यो अब म्युजिक सहितको बजाउन सक्दिनँ, तर दोहोरी साँझमा काम गरेको हुनाले त्यहाँ चल्ने सबै कुराहरू बजाउँछु। अहिले बाध्यताले गाउनुपर्ने, कोही मान्छे नभएको बेलामा गाउनुपर्ने भावनाले त्यो राम्रो होइन, जस काम चलाऊ सुन्न लायक गाउँछु। कमेडी च्याम्पियन रिजल्ट भयो, रिजल्ट भइसकेपछि अब एउटा गीत गाइदिउँ न त यही बेला भिडियो बनायो भने अलिअलि राम्रै हुन्छ कि भनेर रेकर्ड गर्न गएँ है। किरण बाबु पुनको शङ्करा डिजिटल रेकर्डिङ स्टुडियोमा दाइले ल्याएर गर्छस् भने गर भनेर भन्नुभयो। एकजना हरि डिसीको सङ्गीत शब्द, अनि यो पछिल्लो चरणमा यो लकडाउन भइसकेपछि त कति दोहोरीको लय जुट्छ, कहीँ शब्द जुट्छ होइन, मुद्दा मामिला पर्छ, मेरो पनि त्यही भित्र परिदियो।
मुद्दा मामिला पर्छ, मिडियामा आउँछ
अनि त्यो बजारमा ल्याएँ, 15-16 हजार खर्च गरेर रेडी बनाएको थिएँ। शब्द ट्याक्क दुई तिनजनासँग शब्द जुध्यो, लय चाहिँ जुधेको छैन, त्यसमा अब थेको चेन्ज गर्दैछु। त्यो गीत सानो मैले सुनाइदिन्छु, योभन्दा अगाडि पनि सुन्नु भएको छ होला धेरैजनाले। हाँसौँ बोलौँ दुई दिनको चोला, भोलि पर्सि के होला के होला, माछी पानीमा ए माछी पानीमा, मरेसँगै लैजानु के छ र जिन्दगानीमा। यो थियो पछाडिको त्यो माछी पानीमा र जिन्दगानीमा मिल्दैछ क्या।
यो शब्दको बारेमा पनि मुद्दा पर्छ।
त्यही भएर म अब शब्द चेन्ज गर्दैछु। बजारमा म रेकर्ड त गरिसकेको थिएँ, मभन्दा अगाडि फेरि अरू अरूबाट आइसकेको छ। अहिले शिशिर दाइहरूले ल्याएको माछी पानीमा माछी पानीमा भन्ने छ, अनि एउटा यता स्याङ्जातिरको एकजना सरको आएर छ फेरि माछी पानीमा भन्ने ट्याक्क स्लो प्याटर्नको सङ्गीत चाहिँ मिलेन, शब्द मिल्यो। शब्द मिलेकै कारणले यो बजारमा लुकेको छ।
शब्द त मिलिहाल्छ नि, माछी त पानीमै हो।
यस्तो हो क्या, लोकदोहोरीको अधिकांश केही केही शब्दहरू परिकल्पना गर्दाखेरि मिल्छ नै। तपाईँले सोचेका धेरै मान्छेको अन्तर्मनको केही कुराहरू मिल्न जान्छ। त्यो भनेको अनि लोकदोहोरी भनेको नेपालको एउटा पहिचान हो, त्यो अरू कुनै देशमा दोहोरी गाउँदैनन्। त्यसले गर्दाखेरि हाम्रो गाउँघरमा गुन्जिने कुनै पनि गीतसँग हिजो पनि सुने जस्तो लाग्ने, आज पनि त्यो हाम्रो त झन् के कुरा गर्ने, न सङ्गीत क्लास ल्याएको छैनौँ, एउटा रुचिको विषयले रहरको विषयले हामी त्यहाँ काम गर्ने हो। सङ्गीतकै विषयमा अध्ययन गर्नेहरू, सङ्गीतै गरेर यहाँ खानेहरूको त लय जुधिरहेछ, विवाद भइरहेछ, सबैसँग मिलिरहेछ भनेर मान्छेहरूले ट्याक्क अहिले टुक्का पनि सेम मिलेको, सङ्गीत सबै मिलेको त्यस्तो आइरहेछ। त्यसले गर्दाखेरि विवादित गर्नुभन्दा पनि अब अलिकति लोकदोहोरी क्षेत्रमा काम गर्ने सबैजनाले सच्चिएर अनि अध्ययन गरेर विचार पुर्याएर गऱ्यौँ भने, म त अब सङ्गीत गर्ने मान्छे होइन, सोख थियो एउटा दोहोरी गाइदिउँ त, रेकर्ड गरेर बजारमा फालिदिउँ न त भनेर सोचेको, त्यो पनि त्यस्तो भइदियो क्या।
सच्चिनु राम्रो भन्ने कुरा आयो। अब हामी एकपटक रियालिटी सोतर्फ फर्कौँ। तपाईँले त्यो विभिन्न एपिसोडमा विभिन्न खाले क्यारेक्टर लिएर तपाईँ आउनुभयो। तपाईँ आफैलाई सबैभन्दा मन परेको त्यो बेलाको क्यारेक्टर र त्यसभित्रको कुनै डायलगहरू हामीलाई सुनाइदिनुहोस् न यतिखेर।
आफै खबपु भएर जनयुद्धको स्मरण भनेर एकचोटि गएको थिएँ, त्यो पर्फर्मर अफ the round पाएको थिएँ। त्यति बेला त हामीले हजुरबुवा आमाहरूलाई पनि ढोक गर्ने सिस्टम थिएन। आमा कमरेड लाल सलाम, हजुरबुवा कमरेड लाल सलाम, यसरी हामीले भन्थ्यौँ भन्ने थुप्रै जोकहरू सहितको कन्टेन्ट थियो, त्यो सबैले हेरिसक्नु भएको छ। अनि त्यो पनि एकदमै मेरो गाउँको त्यो कन्टेन्ट लेख्ने बेला म होस्टेलमा एकचोटि रोएर आँसुभित्रबाट कसरी हँसाउन सक्छु भनेर अर्को दिन रमाइला पक्षहरू मात्र राखेको थिएँ, किनकि त्यो जनयुद्धको रमाइला पक्षहरू समेट्दै गर्दाखेरि धेरै पीडा थियो। भिडन्त पर्ने बेला बाउले छोरी बोकेर छोरो बोकेर कुट्ने बेला एसएलआर राइफलका गोलीहरू लागेर ढाडमा बच्चाहरू मरेको छ। त्यति बेला हाम्रा दिदीहरू घर खानतलास गर्ने बेला पुरुष मान्छे छैन, माथि घरको बारदलीभित्र आर्मी प्रहरीहरूले आफै त्यो ग्रेनेड बमहरू राखेर यहाँ तेरो घरमा बम रहेछ, तैँले अप्सन रोज कि मृत्यु रोज कि मलाई मस्ती गर्न दे भनेर त्यस्ताहरू गरिदिँदाखेरि त्यो सम्झिने बेला म यो बिचबाट म कसरी जोक निकाल्न सक्छु। त्यही भएर म राति एकचोटि म एक्लै सुतिरहेको बेलामा रोएर अर्को दिन त्यो कन्टेनरहरू लेखेँ र सबैले मन पराइदिनु भयो, यथार्थता भयो, हाम्रो आफ्नै भोगाइ जस्तो भनिदिनु भयो भने धेरैले भन्नुभयो। अनि अर्को दुम्सी, दुम्सी भनेको म सानो भएकै कारण मेरा कथाहरू थियो, 50% मेरा यथार्थ कथाहरू जोडेर बनाएको जोकहरू।
बनाउनु भएको।
त्यति बेला त म टोयलेट बस्नु पर्यो भने पनि कि दायाँ फर्किनुपर्छ कि बायाँ फर्किनुपर्छ, वल्लो पल्लो त मेरो खुट्टै पुग्दैन थियो भन्ने थियो। अनि गेममा कहिले राम्रोसँग खेल्न पाएको थिएन त्यस्तोहरू। अनि अर्को भट्टी पसले अनि मोटिभेसनल स्पिकर भनेर हाम्रो मेन्टरहरूले हामीलाई शीर्षक दिनुभएको थियो। त्यो बेलामा एउटा भट्टी पसलेको क्यारेक्टर गरेर म त्यहाँ गएको थिएँ। टप 6मा छिर्ने बेला विभिन्न क्यारेक्टरहरू गरेको थिएँ र लगभग म एउटा लक्की मान्छे हो, टप 24मा आउट भएको मान्छे वाइल्ड कार्ड इन्ट्रीमा सबैको भोट पाएर भित्र छिरेँ। भर्खर आफ्नो कथा व्यथाहरू सुनाउँदा सुनाउँदै फाइनल आइसक्यो। मैले अरू अरू व्यङ्ग्य र अरू अरू कन्टेन्टहरू लेख्नै पाएन।
ए त्यस्तो पनि भयो।
अहिले जस्ट अब हामीलाई स्ट्यान्डअप कमेडियनहरू अब इन्टरनेटको जमाना छ, एक ठाउँमा प्रस्तुत गऱ्यो भने कतिखेर भिडियो खिचिदिन्छन्, कतिखेर बजारमा ल्याइदिन्छन्, थाहै हुँदैन। त्यही भएर अब हामी कलेजहरूको स्कुलहरूको लागि त्यसको लागि छुट्टै कन्टेन्ट हुनुपर्छ। कुनै पार्टी मेला महोत्सवमा गयो भने त्यहाँ कन्टेन्ट छुट्टै हुनु पर्यो। विदेशहरूमा तपाईँको गर्भवती महिलाहरूलाई खुसी पार्नको लागि, मनमा तनाव नहुनको लागि पनि त्यस्तै खालको एउटा कमेडी गरिदिन्छन्। धेरै प्रकारको कमेडीहरूका जनराहरू धेरै छ। तर हामीले अध्ययन गऱ्यौँ
यसमा छ नि कमेडीको धेरै प्रकार भन्नुभयो तपाईँले। एउटा सडक नाटक हुन्छ, एउटा लघुकथामा नाटक भयो, अनि सँगसँगै तपाईँको एउटा टेलिचलचित्रमा बनाउने एउटा नाटक भयो, स्ट्यान्डअप कमेडी, यी चिजहरूमा फरक के छ?
त्यो गर्न त विषयवस्तुमै रहेर गर्ने हो। अनि एउटा प्रहसन भन्छ, प्रहसनमा पनि एउटा क्यारेक्टर गरेर जसरी हुन्छ हँसाउनलाई के के गर्न सकिन्छ त्यो कुरा गर्ने हो। यति भन्दै गर्दाखेरि अब मेरो अग्रज हाँस्य कलाकारहरू सबैले हेर्नुहोला, म केही गल्ती बोलेँ भने तपाईँहरूले क्षमा दिनुहुनेछ। स्ट्यान्डअप कमेडी भनेको रेल म खबपुको खबपुै भएर एउटा विषयवस्तुमा मान्छेले मजाले हँसाउनु भनेको स्ट्यान्डअप कमेडी हो। अनि स्ट्यान्डअप कमेडीभित्र पनि अब कुन ठाउँमा के प्रस्तुत गर्ने भन्ने कुरा हुन्छ। अब म स्कुलमा गएर एउटा राजनीतिक व्यङ्ग्य गर्न लाएँ भने त्यहाँ त्यो विद्यार्थीहरूलाई नचल्न सक्छ। त्यो विषयमा पढाइका विषयका जोकहरू हामीले विद्यार्थी कालमा के के गर्थ्यौँ त्यो रमाइला कुराहरू सुनाइदियो भने त्यहाँ आनन्द हुन्छ। अनि एउटा महिला समूह छ भने त्यो दिदीहरूले एउटा महिलै महिला बसेको ठाउँमा मलाई एउटा कमेडी गर्नु पर्यो भने बोलाउनु भयो भने म त्यहाँ पनि महिलाहरूकै विषयमा जोकहरू बनाएर महिलाहरूकै लागि हाँस्नको लागि त्यो विषयवस्तु बनाएर त्यहाँ जानुपर्छ। अब सिरियलहरूमा पनि एउटा विषयवस्तुमा गर्ने हो, विषयवस्तुमा त्यहाँ क्यारेक्टर गर्नुपर्छ।
जस्तो तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँ स्टेजमा धेरै जानुहुन्छ, नाच्नुहुन्छ अनि हँसाउनु पनि हुन्छ सँगसँगै। जब स्टेजमा तपाईँ जानुहुन्छ नि त्यतिखेर तत्कालै तपाईँले देखेका कुराहरूमा हँसाउनुहुन्छ कि तपाईँले घरबाटै तयारी गरेर जानुहुन्छ यो विषयमा बोल्छु भनेर?
आजको मेरो प्रस्तुति यो रहनेछ भनेर त मोटामोटी राखिन्छ, तर स्क्रिप्ट तयार नै गर्नुपर्छ।
स्क्रिप्ट राइटिङ गरेर जानुहुन्छ?
तर त्यहाँ गर्दाखेरि माहौलले के ल्याइदिन्छ त, सुरुमा इन्ट्री कसरी मजा ल्याउने, तपाईँको स्टेज पर्फर्म भनेको सबभन्दा गाह्रो त्यही हो क्या। सुरुमा राम्रो भयो भने पछाडिको जति नराम्रो गरे पनि राम्रो मानेर हेरिदिनुहुन्छ, तर पछाडि एकदम राम्रो राम्रो जोकहरू छ, राम्रो हँसाउने कुराहरू पछाडि छ भने सुरुमै हाम्रो अलि फास्ट भएर गयो भने राम्रो हुँदैन। त्यही भएर सुरुमा गर्नको लागि त्यो माहौल इन्भाइरोमेन्ट कस्तो छ, एकछिन नाचेर हुन्छ कि एकछिन गाएर हुन्छ कि आफ्नो विषयवस्तु सुरु गर्नुभन्दा पहिले
तपाईँको एउटा महत्त्वपूर्ण पाटो छ, थाली डान्स पनि खतरा गर्नुहुन्छ।
त्यो भने हाम्रो समुदायमा नाचिरहेको हो, त्यसले गर्दाखेरि प्र्याक्टिस गर्थेँ। अनि तिहार आउने बेला मैले वर्षमा 400-500 थालीहरू नचाउँथेँ, चामल त्यहाँ दक्षिणा बत्ती बालेर त्यो नचाउँदाखेरि त्यसकै प्र्याक्टिस हो, त्यसकै then हो।
गाउँमा 400-500 थाली एउटा कार्यक्रममा
भन्नाले हामी प्रत्येक घरमा जान्छौँ भने यहाँ थालमा ल्याइदिन्छन् बत्ती बालेर। अनि हाम्रोतिर के हुन्छ भने नचाउनुपर्छ। अनि त्यो आँगनमा म नचाउँदै गर्दाखेरि भुइँमा चामल झऱ्यो, त्यो थाल झऱ्यो भने त्यो घरमा नराम्रो हुन्छ भन्ने पुरानो विश्वास छ। त्यसले गर्दाखेरि हामी त्यो दक्षिणा दिँदाखेरि त्यत्तिकै लगेर यहाँ राख्दाखेरि पनि ओहो यो कस्तो खालको भैलेरी आएछन्, एकछिन दक्षिणा पनि नचाइदिनन्, त्यहाँनिर गएर घरबेटीले हेरिदिन्छ। त्यसले गर्दाखेरि हामी दक्षिणाहरू नचाइदिनुपर्छ, यताउता गरिदिनुपर्छ। त्यो गर्दाखेरि म त्यहाँको सामानहरूलाई यति केयर गर्नुपर्छ कि ताकि मेरो एक मिस्टेकले गर्दाखेरि चिप्लेर तल झऱ्यो भने हामी फर्किने बेला घरबेटीको मन कस्तो हुन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि राम्रो पनि गर्नु छ, राम्रो पनि देखाइदिनु छ, सजग पनि हुनु छ। त्यसले गर्दाखेरि त्यही थाली डान्स म इन्डियाको हिमाचल प्रदेश कुल्लू मनालीमा समेत देखाउने अवसर पाएँ। कमेडी च्याम्पियनमा पनि फाइनल जाने बेला एकचोटि त्यो थाल नचाएको थिएँ। खबपु भनेर सर्च गऱ्यो भने युट्युबहरूमा विभिन्न मेरो छनकहरू देखिन्छ।
भेटिन्छ। अब भावी योजना के छन् तपाईँको?
सबैजनाले काँटमा एउटा जिम्मेवार थपिदिनु भएको छ। सक्दिनँ, मलाई एकदमै गाह्रो छ, म यो क्षेत्रमा काम गर्दिनँ, एउटा ठुलै देशमा भिजा लाएर म त्यहाँ जान्छु भन्न पनि सक्दिनँ। अब कलाकारिताको नसा बसेको छ। त्यसपछि सबभन्दा ठुलो कुरा सबैले माया दिनुभएको छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा हुने के के काम पोइन्ट बाई म भोलि यो गर्छु यो गर्दैछु भनेर म टिपोट गरेर कहिले पनि भन्दिनँ, किनकि मान्छेको भोलिको दिन कसैलाई थाहा हुँदैन। हिजोको थाहा भयो, आजको अहिले हामी जे छौँ त्यो हो, भोलि के हुन्छ त्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि योजना चाहिँ राख्नुपर्छ, त्यो आन्तरिक मनमा योजनाहरू हुन्छ, तर भोलिको विषयमा मैले यो गर्छु भनेर सबैलाई घोषणा गरेँ तर त्यही चिज आएन भने दर्शकहरूले मलाई 5 वर्ष पछाडि थुक्नुहुन्छ, मेरो शुभचिन्तकहरूले त गाली गर्नुहुन्छ। त्यसले गर्दाखेरि म पाउने काम यो क्षेत्रमै काम गर्छु। भोलि अफर आयो भने ठुलो पर्दामा काम गरौँला, अहिले टेलिसिरियलहरूमा गरिरहेको छु, मेरो आफ्नै च्यानलमा गरिरहेको छु, कुराकानी भइरहेको छ। माहौल अहिले कोरोनाले गर्दाखेरि सबै तहस नहस भएको हुनाले न व्यापार छ न अरू यो क्षेत्र सबै कुराहरू पीडामा बसिरहेको बेलामा हामीले यो गर्छौँ यो ल्याउँदैछौँ यसरी पनि भन्न सक्ने अवस्था छैन। हामी फेरि यो क्षेत्रमा काम गर्छौँ। इन्द्रेणीसँग पनि म जोडिरहन्छु, बेला बेलामा आउँछु, नाच्छु, किनकि गर्व गर्ने ठाउँ हो यहाँ।
पक्कै पनि
नेपालका धेरै दुःख पाएको पीडित मान्छेहरूलाई एउटा जीवन उकास दिने काम इन्द्रेणी ग्रुपले गरेको छ। साङ्गीतिक क्षेत्रलाई अहिलेसम्म तपाईँको दोहोरीमा देश विदेशमा र सबै मान्छेहरूले हेर्न लायक बनाएको पनि इन्द्रेणीको then जस्तो लाग्छ। नत्र भने शोक अनुसार मात्र दोहोरीमा जाने रमाइलो गर्ने हुन्थ्यो, तर इन्द्रेणी कार्यक्रमले त्यो यात्रा ल्याइदियो लाइभ बाजासहित होइन। अनि अहिले अब हामी जस्तो सबैजनाको आफ्नो मनको कुरा राख्नको लागि इन्द्रेणी समाज।
ल, धेरै खुसी लाग्यो। तपाईँ नयाँ आउने कलाकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि नयाँ नै हो, म कुनै भक्तभोगी आफू जीवनमा सबै भोगेको कुराहरू केही पनि छैन जस्तो लाग्छ, किनकि यहाँसम्म आउनुमा सबैको मायाले हो। सपना देखेर मात्र हुँदैन, सपना पनि देख्नुपर्छ। तपाईँसँग प्रतिभा छ, जुनसुकै विधाको प्रतिभा छ, तर 80% तपाईँ संस्कार सिक्नुहोस्, व्यावहारिकता हुन सिक्नुहोस्, अग्रजलाई सम्मान गर्न सिक्नुहोस्। म आफै यसरी आएको भने तपाईँको कलाको कहिले पनि घमण्ड नगर्नु। हामी जस्तै मान्छेहरू कति आउँछन् कति आउँछन्, र हामी जस्तै स्वरका धनी, हाँसे व्यङ्ग्य बजाउने, अभिनय गर्ने, डान्स गर्ने हाम्रो पछाडि जति पनि आउँछन्, त्यसले गर्दाखेरि आफूसँग जे छ त्यसको घमण्ड कहिले पनि नगर्नु। सम्बन्ध जोड्नको लागि सबभन्दा महत्त्वपूर्ण भनेको संस्कार हो। मैले बुवा आमालाई जति सम्मान गर्छु त्यो जस्तै हामी यो सपनामा हामी कलाकारिता छौँ भने अग्रजलाई सम्मान गर्न जान्नुपर्छ। नमस्कार गरेर आफूलाई लागेका कुराहरू सोधेर अगाडि सल्लाह सुझाव लिएर अगाडि जानुपर्छ, त्यति नै भन्न चाहन्छु।
खबपु चञ्चल, तपाईँ कलाकार नबन्नु भएको भए के भन्नुहुन्थ्यो?
कलाकार नभइदिएको भए एउटा राम्रो समाजसेवी बन्थे, एउटा राम्रो राजनीतिज्ञ बन्थे। अहिले अनुहार हेर्दाखेरि यो नेता बन्छ र भन्ने जस्तो लाग्छ, त्यही भएर पनि हँसाउनुतिर धकेले जस्तो लाग्छ। तर मलाई के लाग्छ भने हिजोदेखि म जहाँ जहाँ गएँ त्यहाँ म सङ्गठित हुन एकदमै रुचाउने। 67देखि 72 सालको बिचमा लगभग 20वटादेखि 26वटासम्मको सङ्घ संस्थामा आबद्ध थिएँ म। सामाजिक क्षेत्रमै अभियन्तामै लाग्थ्यो होला, अथवा राम्रो पार्टी राम्रो विचारधारा भएको र राम्रो गर्ने एउटा राजनीतिक लाइन पायो भने म राजनीति गर्थेँ होला। त्यति पनि नभइदिएको भए म पत्रकार बन्थेँ होला भन्ने लाग्थ्यो। र पत्रकार चाहिँ मेरो क्षेत्रमा पहिले पनि गर्थेँ, केही पत्रकार केही कलाकारितालाई सँगसँगै ल्याएको।
अहिले हाँस्य कलाकार भनेर अगाडि बढाउनु भएको छ।
अहिले पनि म साँच्चै हाँस्य कलाकार हो भन्ने स्वीकार्दिनँ। म सबैले गर्छु, तर सबै सिकाइको फेसमै छु।
अब अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, मान्छेलाई मासमा गएर अथवा टेलिभिजनको पर्दाबाट हँसाउनको लागि यो फेसियल एक्सप्रेसन रहेछ कि डायलग डेलिभरी रहेछ, यो बताइदिनुहोस् न।
हजुर। सबै कुरा भएन भने, किनकि टेलिभिजनमा तपाईँको स्टेज प्रोग्राममा नजिकको मान्छेले मात्र हो आफ्नो फेसियल हेर्ने, आँखा हेर्ने, यताउता मेकअप हेर्ने। टाढा बसेको मान्छेले त कुरा मात्र सुन्ने होइन, कुरा सुनेर हाँस्ने हो। तर टेलिभिजनमा के हुन्छ भने 12-13 वटा क्यामेरा हुन्छ, त्यसले तपाईँको टाइट पनि ल्याइदियो, तपाईँको त्यो डायलग डेलिभरी हुने बेला कसरी बोलिराख्नु भएको छ, तपाईँको फेस कस्तो छ, के गरिराख्नु भएको छ, त्यसले पनि मान्छे हँसाइदिरहेको हुन्छ। बोली सँगसँगै कन्टेन्टले पनि हँसाइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ सबै नै महत्त्वपूर्ण छ।
जस्तो तपाईँले एउटा फेसियल एक्सप्रेसन मात्र देखाउनु पऱ्यो भने अहिले के देखाउनुहुन्छ, कसरी देखाउनुहुन्छ?
रुनु पऱ्यो भने यसरी हुन्छ गर्छु, देखाउनै पऱ्यो भने यसरी देखाइदिन्छु होइन, अरू अरू यस्तरी यस्तरी गरेर होइन, अरू अरू पनि छन्। तर सबै गजबले हाँस्यो भने त अँध्यारै देखिन्छ नि।
तपाईँ गजबले हाँस्नु पऱ्यो भने कसरी हाँस्नु?
एकचोटि यस्तो गऱ्यो, हेऱ्यो, फेरि हाँस्यो, केही देख्दिनँ।
अन्त्यमा जाँदा जाँदै शर्मिलाले भन्न छुटाएका अनि खबपु चञ्चललाई भनौँ भनौँ लागेका केही कुरा छ भने भनिदिनुहोस् न।
भन्न छुटाउनु भएको पनि धेरै छ, मैले भन्नुपर्ने कुराहरू पनि धेरै छ। मान्छेले जति बोल्यो, जति सबै कुराहरू भन्यो, म बोल्दै गर्दाखेरि अझ धेरै सोध्न मन लाग्छ तपाईँलाई। मिल्दा नमिल्दा आफूलाई लागेका कुराहरू प्रस्तुत गर्दै गर्दा सबैले हेरिदिनु भयो, हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो गुणले, तपाईँहरूको यो आशीर्वाद, यो साथले गर्दाखेरि यहाँ आएको छु। आज दिदीसँग बोल्ने अवसर पाएको छु। सबैजनालाई आफ्नो ख्याल राख्नुहोला। समय अझै पनि राम्रो भएको छैन। विश्वभरि छरेर बस्नुहुने सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई एकदम सम्मान गर्दै धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै छुट्न चाहन्छु।
सेम टु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई तपाईँले सब्सक्राइब गर्नुहुन्छ हामीले विश्वास लिएका छौँ। सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 फोन गर्न सक्नुहुन्छ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, क्यामेरामा यतिखेर मिलन सापकोटा। आजको हाम्रो अतिथि हास्य कलाकार खबपु चञ्चल हाम्रो माझमा। आज उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्य विषयमा फेरि अत्यन्त चर्चित हस्तीहरूलाई हामी लिएर आउने नै बाचा गर्दै गर्दै शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।